छौँ होइन।
भाइरल होइन,
एकदम यो आर्टहरू हेर्दा त म त कति पहिला पहिला हाम्रो बाउ बाजेको याद आयो है। यो त झन्डै आँसु झरेको हो त्यो ढाकर बोकेको देख्दा त के त्यस्तो पहिला दुःख गरेर होइन हामी छोराछोरीलाई ठुलो बनाउनु भयो।
दामी छ है। हो ल हेर्नु त, वा भिडियोमा हेरेको भन्दा रियलमा हेरेको छुट्टै मजा हुने रहेछ नि, धेरै राम्रो
धेरै धेरै रमाइलो रहेछ यहाँ, राम्रो रहेछ के यो भिडियोमाहरू भन्दा है।
हो।
ऊ त झन् उता ऊ ढाकरको त कम दामी
ल हेर्नु त, किसान हेर्नु, किसान
किसानलाई हेर पहिला ऊ त्यो देख्दा त मैले झन् आँसै झरेको।
हो, इमोसनल पनि भइने रहेछ हाम्रो पुर्खाहरूलाई हेर्दाखेरि।
सम्झिँदा पनि के हेर त्यसरी हामीलाई जन्माएर
हो त्यही त नि, हो रमाइलो छ नि होइन आमा? लु है लु है ल यहाँ हेर्नु है, कराई, डारू, थाल।
यो है राम्रो छ।
अब यो ढाकर बोक्दै जाँदाखेरि यो नुनको भारी भयो, मासतिर तेल मट्टी तेलहरू। यसरी हाम्रो पुर्खाहरूले यसरी दुःख गरेर हामीलाई पाल्नु भएको थियो। जानु जानु हजुरहरू जानु। ल यति राम्रो छ कि है,
लिपस्टिक अलिअलि दल दल पारौँ न, फोटो राम्रो आएन।
त्यही त नि, यस्तो राम्रो ठाउँमा आएपछि त होइन कमसेकम लगानी उठोस् न होइन। छैन लगानी नै उठेन भने त फेरि गाह्रो हुन्छ। ल ल हेर्नु त, यस्तो राम्रो राम्रो लोभलाग्दो कलाहरू हेर्नु त, अह हैट कलाहरू पनि मान्नुपर्छ हौ कलाकारलाई यार। आम्मामा यस्तो लोभलाग्दो लोभलाग्दो कला छ कि आहा। ल हेर्नुहोस् है, ल यहाँ हाम्रो म्यामले मलाई फकाउँदै हुनुहुन्छ आउनु भनेर। मलाई के दिनुहुन्छ लु पहिला क्लियर गर्न अनि मात्रै आउँछु।
म तपाईँलाई त्यो चक्लेट किन्नु यहाँ आउनु न, खिच्दै खिच्दै के खिच्नेमै भन्छु क्या।
आमा लु पख्नु है, ल ल ल म आउँछु यहाँ सकेर यता। यहाँ हेर्नु है, दामी दामी। ल आमामामामा जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने आनन्दको टक्क बिसाउने यो विभिन्न दाताहरूले यसरी आफआफ्नो पिता पुर्खाको नाममा होइन आफआफ्नो नाममा यसरी बिसाउने यो एउटा चाहिँ नै कलात्मक विभिन्न जनावर पन्छीहरू होइन को प्रतिमाहरू यसरी बनाएर यहाँ बिसाउने रमाइलो ठाउँ बनाउनु भएको छ। हजुर ए ल ओके। ल यहाँ श्रमदाता। अब बेलुका बेलुका भइसकेको छ, अँधेरो अँधेरो भइसकेको छ। यहाँ चाहिँ हाम्रो महिला आमाको एउटा प्रतीक, आमाले ढुङ्गा बोकिराख्नु भएको छ। हर्कबाद यहाँ श्रमदाताले पाए बोकिराख्नु भएको छ। यहाँ यो साबेलहरू होइन, कोदालो, गैँतीहरू रहेको छ। बिचमा नेपाली झन्डा रहेको छ। र यहाँ हाम्रो भाइ बहिनीहरू एकदमै रिल्याक्स गरिराख्नु भएको छ होइन। चाहिँ नि रमाइलो लाग्यो, बबाल रमाइलो है, आनन्द आयो होइन। ल यहाँ हाम्रो चाहिँ नि थुप्रैजना घुम्न आउनु भएको छ। ल ल ल म्याडम तपाईँ त एकदमै भनिदिनु न लु न प्लिज।
मैले एउटा कुरा भन्न मन लाग्यो होइन, यो आर्टहरू चाहिँ हेर्दा राम्रो, एकदम रमाइलो, यस्तो राम्रो आर्ट बनाउनु भएको छ कि हाम्रो रोजन राई आर्ट हुनुहुन्छ, रोजन राई होइन, उहाँलाई त यस्तो यो दामी आर्ट योहरू देख्दा त उहाँलाई एकदम सम्मान छ यहाँको आर्टलाई है।
हजुर अँ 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 हो समान होइन, सल्युट होइन। रोजन आर्ट एकदमै चर्चित नै हुनुहुन्छ उहाँ।
तपाईँको एकदम रोजन आर्टलाई एकदम राम्रो बनाउनु।
रोजनजी भनेको एकदमै चर्चित चाहिने मूर्तिकार रोजन राई र उहाँको टिमलाई विशेष धन्यवाद छ। हाम्रो रोजनजीको एउटा चाहिने लिडिङ होइन संयोजनलाई, उहाँको संयोजनलाई।
हामी एकदमै आभार प्रकट गर्दछौँ। र यस्तो राम्रो रहेको छ। ल हेर्नुहोस् ब्याक साइडबाट पनि टक्क यो मार्बल काटेर फुलहरू रोप्नु भएको छ, यस्तो दामी सेप बनाएर बटरफ्लाई। ल अत्यन्तै लोभ लाग्दो रोजन कला रोजन आर्ट भनेर उहाँले चाहिने यति धेरै काम गरिसकेपछि उहाँहरूको चाहिने छोरी खोज्नुहोस्, छोरी खोज्नुहोस्, कतै जानु भएको छैन, खेल्दै हुनुहुन्छ। ल यसरी यति राम्रो छ कि है, जति घुमे पनि। यहाँनिर बिसाउने ठाउँ पनि रहेछ मजाको। यहाँनिर हाम्रो हर्क साम्पाङज्यूको भनाइहरू, माटो हुँ म, मलाई दुख्दैन कुल्चया पूजा फरक पर्दैन, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। वाह, क्या दामी वर्ड छ। यसलाई चाहिँ हामीले व्यवहारमा उतार्न सकियो भने हाम्रो यहाँ श्रम पिताज्यूको पनि फोटो देखियो है। ल यहाँबाट पनि एउटा सेप निकाल्नु पर्यो। हर्क यहाँ हुनुहुँदो रहेछ, अत्यन्तै लोभ लाग्दो छैन। यहाँनिर